समीर भाइ हिँड्यो कोरियादेखि। समीर भाइ हिँड्यो। आमा आमा आमा, आउने बेलामा चाहिँ कोरियन एयरलाइनमा आएको थिएँ। अलिकति नराम्रो फिल भइरहेछ किनभने राम्रै हो ओमा आएको छ। कोरियन एयरलाइनमा आउन सकेन, इन्डियन एयरमा आएको छु। सेवा सुविधा एकदम राम्रो छ, दामी छ। बाहिरको भ्यू यस्तो हो केटा हो, के गर्नु। यतिखेर चाहिँ म दिल्लीको एयरपोर्टमा छु होइन। एयरपोर्टको चाहिँ पुरानै सिस्टम के सेम नेपाल भाइ आइरहेको छ होइन। म चाहिँ नेपालै आइपुगेको छु, भाइ आइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ हामी आएको प्लेन, ओए कत्रो ठुलो। राम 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 आइपुगेको यार, थक पर्छ म त। ल अनि अरू त अरू कोरियनहरूलाई छक परिरहेको होला कि पहिलोचोटि यस्तो आउँदाखेरि चाहिँ बसमा चढ्नु पर्दाखेरि
गाडी चाहिँ राम्रो रहेछ यार।
गाडी चाहिँ राम्रो रहेछ र। ओ गाडी त एसीवाला त पुरै, आम्मा हो। यतै उभिमा के गर्नु छ र? ए प्लेनमा एसी नभए पनि कार के भन्छ बसमा चाहिँ एसी रहेछ, सब परे। या हाँसिरहेछ म्याच। ल जाउँ जाउँ जाउँ, बौद्ध जोरपट्टि नारायण दक्षिण ढोकामूल पानी। ल केही देखिरहेको छैन बाहिरको सिन त यार, साँच्ची भनेको। बरु नेपालमा बसमा चाहिँ एसी छैन यार, कसम इन्डियामा रहेछ। हाँस्नुपर्ने कुरा होइन यो। महाकसम मैले त सोचेको थिइनँ कि इन्डियाको एयरपोर्ट चाहिँ यतिसम्मको चाहिँ छ कि भन्ने मैले सोचेको थिइनँ, तर नेक्स्ट लेभल चाहिँ भन्दिनँ, नेपालमा जस्तो छ सेम त्यस्तै छ होइन। तपाईँहरू चाहिँ नझुक्किनु होला, काट्ने बेलामा चाहिँ चाइनाकै काट्नु होला के कसो। साँच्ची भनेको महाकसम म त आउँदिनँ कहिले पनि अब त। टाइम पनि यार 1 घन्टा मिस्टेक के भन्छ लेट के। कहाँ जाने नेपाल काठमाडौँ भन्नु न, कहाँ नेपाल भनेको। हेत्तेरिका सल्केट अल्केट्स ओए नेपालमा चाहिँ त्यो के भन्छ टाइलमा हिँड्नु पर्थ्यो, तर यहाँ त पुरै इस कार्पेटमा हिँड्नु परेको छ यार। महाकसम कार्पेट आमामा गलाइछ पुरै। सो यहाँनिर बोर्डिङ पास छ, तपाईँले देख्न सक्नुहुन्छ। म कोरियाको एयरपोर्ट त्यत्रो घुमेँ होइन, तर त्यहाँनिर कर्मचारीहरू धेरै केटी देखाएको थिएँ, तर यहाँ त धोती नै धोती देखाएको छ महाकसम साँच्ची भनेको।